तलै खोला पुग्यो। दाजुको हातबाट होइन त।
बच्चा एउटा यहाँ छ यो रुखमा।
भानिज के छ? ठिक छ? खोलै पुग्यो नाना खोले। यस्तो भिड छ अनि कहाँ अडिन्छ त हौ जाँड। एक जम्बु जाँड चाहिँ यहाँबाट झरेको तल। भेट्नुभयो?
हजुर।
हजुर।
ए देख्नुभयो?
चाहिँ जाँड लिएर आउँदै हुनुहुन्छ अब तल लडी झरेर।
यो बाटोमा अडेन कि।
खाजा खाजा खाम है त। त्यही त।
त्यत्रो खाजा खाइन्छ?
हेट खानु पऱ्यो नि।
यसले डिस्टर्ब गरेर नि त।
ल अब यहाँ चाहिँ हामीले खोर्सानी पनि हाल्नुपर्ने हुन्छ। हिरो खोर्सानी
अलि।
अलि। ल
टु मच बिल्ने।
भयो भयो नाना। अरे ल ल ल ल आम्बै यहाँ हाल। ल भयो भयो भयो।
कस्तो तात्ने।
हाम्रो चाहिँ पर्मामा एउटा सानोतिनो चाहिँ भोजै जस्तो हुन्छ।
बिउ खानुहुने हो?
भोजको रूपले चाहिँ हामी खाजा खाइन्छ।
हेलो गाइज भन्नु न उता। हेलो गाइज भनिदिनु न।
बाँदर कता छ त?
बाँदर आज ऊ तलतिर छ।
गुलेली चाहिँ टाउकोमा। के छ त दाजु? अनि बसेर खानु नि यार बुढा।
यस्तो हो, अब बस्दाखेरि चाहिँ कम अट्छ, उभिँदा अलिक बढी अट्छ, त्यो भएर।
ए अँ त्यो हो। ल
होइन, म अहिले आउँदैछु, मलाई के सोध्यो होला? ए म गएको घर।
कसले? ल हामी चाहिँ खाजा खाएर फेरि कामतिर लागिसक्यौँ। कति राम्रो बुहारी आहो लरीबारी। मेलो चाहिँ अलिक पुगेन। अब हाम्रो काकी डिउ खाएर चट्टसँगले काम।
जिउ बनाउँछ।
लै लै लै। अब चाहिँ हाम्रो टाइम सकियो होइन त। भोलि अब भविन दाईहरूको अनि कति टिप्नु भयो त?
खन्यौ त छैन, भित्र मात्रै खन्यौ।
खन्नु न ब्ल्याङ्ग। अब घरतिर लाग्दैछौँ, तर मकै चाहिँ एकदम डेन्जर फलिरहेछ।
ओइ के भयो? टुप्पा निक्लिनु हो क्या यो? यहाँ युरिया हालेछ कि?
बा छैन नि,
छैन, युरिया कुनै पनि बारीमा हाल्दैन। यो चाहिँ दामी हो नि त यार, म यहाँ
खतरा फलेछ नि।
तर टुप्पा चाहिँ छिटो फुट्छ।
ल म चाहिँ घरमा आएर पनि खाना खानु लाग्यो। पुरा तिते करेला, यता दाल, खोर्सानी। तिते करेला चाहिँ फेरि मलाई एकदम बबाल लाग्छ, तर कस्तो हेर मुखको पानी चुहेर भएन हौ। सो फेरि गोठाला जानुपर्ने। अब चाहिँ खायो अरे। खुल्ला खायो त। अब चाहिँ फेरि गोरु खोल्नु पर्ने हुन्छ है त। चट्टसँगले बाख्रा चाहिँ आज झिकेन छ खोरबाट। कति साह्रो हो यार। हो। आज चाहिँ यिनीहरूलाई घाँस पनि भित्रै हाल्दै रहेछ। हिँड्न हिँड, छिटो हिँड। ल अनि यहाँनिर चाहिँ आल पनि छ सट्टसँगले। यो चाहिँ माथि घरदेखि भल पानी पर्दाखेरि चाहिँ बटुलिँदै बटुलिँदै आएर यहाँ भेला हुन्छ। बुढेपाहरू चाहिँ भ्यागुताको बच्चाहरू थोरै छैन यहाँनिर भित्र। ल ल ल ल। सो फेरि घर गएर घाँस काट्नु पर्ने कि के भन्दै थियो के हो। म चाहिँ फेरि बाख्रा गोरुहरू चाहिँ यही ओह्रालो आएँ होइन। अब बाख्रा अरे बाँदर पनि हेर्दै गर्नुपर्ने हुन्छ गोठाला चाहिँ, किनकि बाँदरले चाहिँ मकै सबै सकिसक्यो। सो मैले चाहिँ अलिक डिफ्रेन्टवाला भ्लग ल्याउनु पाइरहेको छैन होइन, किनकि अहिले चाहिँ गाउँमा चाहिँ कोदो रोप्नु धमाधम पर्म सुरु भइरहेछ र दिनैको हिँड्नुपर्छ। जिउ दुखेर यस्तो ओभरै जिउ दुखेर यार मर्ने बेला भइसक्यो होइन। पुरा बिहान पनि उठ्नु यति गाह्रो हुन्छ कि। त्यो चाहिँ गोरुहरू ओह्रालो हालिदिइसक्यो। अब चाहिँ म गएर माथि, यहाँ माथि यसले छ हलो रुखै यार, हो यो माथिको अलिअलि कालो देखिएको रुख हो, यो बाँसनिरको रुखनिर चाहिँ गएर म चाहिँ बस्नुपर्ने हुन्छ। अनि बाख्रा गोरुहरू चाहिँ यहाँबाट चर्दै चर्दै निस्किन्छ ठ्याक्क घर लाने बेलामा। फेरि उता गयो भने चाहिँ फेरि बारीमा पुग्छ होइन, यताबाट गयो भने पनि बारीमा पुग्छ। त्यही भएर यहाँ माथि रुखमाथि बसेर गोठाला गर्नुपर्ने हुन्छ। तर त्यहाँ चाहिँ एकदम हावा चाहिँ सिरिरी आउँछ यो तल खोलादेखि। बाँदरहरू चाहिँ यता माथितिर पनि रहेछ होइन, यहाँनिर त झऱ्यो झऱ्यो, आमा थुप्रो रहेछ यतातिर। फेरि मैले आज गुलेली पनि बोकिनँ होइन, मैले बिर्सेँ ठ्याक्कै। मेकुरीहरू ओ धेरै जस्तो आमा कति सानो सानो बच्चाहरू के, पुरा बच्चाहरू हुर्काएर अहिले यतातिर चाहिँ मिनिमम पनि एक हुलमा चाहिँ त्यही 200देखि त्यही 200 होइन 150देखि 200सम्म चाहिँ छ कि एउटा हुलमा बाँदरहरू यति धेरै फैलाएको छ कि। ल म चाहिँ यहाँ रुखमाथि आइसकेँ होइन, यहाँबाट चाहिँ बाख्रा गोरुहरू चाहिँ सबै देखिन्छ। ऊ यहाँ तल त्यत्रो तल हालेको बाख्रा ऊ यहाँ तल निस्किँदैछ रहेछ। डाँडा त सुन्नुभएको होला, तुवाछिङ डाँडा चाहिँ यहाँबाट पनि देखिन्छ होइन। त्यहाँबाट चाहिँ एकदम भ्यू देखिन्छ। यो डाँडामा चाहिँ जानु भनेको थिएँ, हाम्रो यो जुन राईहरूको चाहिँ साकेला नाच्ने ठाउँ, त्यहाँ चाहिँ जाने प्लान थियो मेरो, तर त्यो भएन। कुनै एक दिन जाउँला त्यहाँ पनि। एकदमै दिउँसो बिहान चाहिँ ढुम्म हुन्छ, दिउँसो चाहिँ एकदमै खुल्ला हुन्छ आजभोलि। तर त्यतातिर त यताभन्दा पनि धेरै टप पर्छ नि त, अनि त्यही भएर बादल लागिरहेछ, पुरा बादल चाहिँ मुनि मुनि लागेको देखिन्छ। बाख्रा लगाइरहेको खै बाख्रा चाहिँ अगाडि गइसक्यो। राम्रो राम्रो राम्रो। ल मेरो पनि उता छ, तर म चाहिँ अब एकछिनमा ल्याउँछु। मैले चाहिँ 1:30तिर खोलेको, 4 त बजाउनै पर्यो। अब उता हाम्रो भान्जीले चाहिँ बाख्रा पनि घर लगिसकेछ, उसले चाहिँ उता लगेको रहेछ। उता लगा उता, के घर लान्छौ अहिले नि, एकछिन चढाउ यहाँनिर, अनि सँगै लानुपर्छ है त। फाइनली मैले चाहिँ गोरुहरूलाई पनि अब घर लगेर जाँदैछु बिस्तारो बिस्तारो चढाउँदै बाटो। यहाँ चाहिँ ढाडमा गोबर टालिरहेछ गोरुको। अनि यहाँ फेरि गएर चाहिँ म घाँस काट्नुपर्ने हुन्छ, अनि त्यहाँबाट फेरि म चाहिँ गाउँतिर लाग्छु डुल्नु है त। म चाहिँ गोरुलाई पनि बाँधिसकेँ, अब चाहिँ घाँस लानुपर्ने हुन्छ सर्टसँगले। मलाई चाहिँ भोक भोक पनि लाग्यो, अब काँक्रा खोज्नुपर्ने हुन्छ। यहाँ त एउटा फलेको छैन, बोट चाहिँ यत्रो छ, त्यहाँ चाहिँ अलिअलि फलेको जस्तो लागेको थियो अस्तिको दिन देख्दा चाहिँ। काँक्रा चाहिँ यहाँनिर रहेछ एउटा सानो, एउटा त्यहाँ पर छ, अनि अरू चाहिँ कहाँ माथि टुप्पामा छ क्यार यार त्यतातिर। तर कसरी पो टिप्ने भन्ने कुरा हो कि त्यतिर छैन। म चाहिँ यहाँ माथि चढिसकेँ, आयो चिप्लो भने गइन्छ, यहाँनिर छ। ल है त, कस्तो यार म्याकुरी। ल मैले चाहिँ काँक्रा टिपिसकेँ, तर यो टुप्पामा बिग्रेको जस्तो लाग्यो यार हल्का। होइन रहेछ है माछा। यसो बबाल मिठो छ कि। ए कसै टोक्यो। मैले खाँदै खाँदै घाँस काट्नु जाँदैछु। मैले घाँस काट्ने भनेको चाहिँ यहीबाट यिनीहरू काट्नुपर्ने हुन्छ, भुइँ घाँस यो स्याप्प पाराले डोकोमा खम्म हाल्नुपर्ने हुन्छ। अनि चाहिँ त्यहाँबाट फेरि म मास्तिरतिर आज चाहिँ गाउँतिर जान्छु। गाउँतिर डुल्नु नगएको पनि धेरै भयो, के हो कसो भनेर यसो को माथि हल्ला गर्ने, के हो कसो हो भनेर यसो बुझ्नुपर्ने हुन्छ गाउँघरको के छ हल्लीचल्ली होइन। आला यार, एउटा काँक्रा खाएको घाँस काँडा काटिदिएको गु आयो यार, हग्नु जानु पर्यो यार, आपतै बनायो यार। यहाँ मुसाको दुलो रहेछ, ए खुट्टा झन्डै भाँचिदियो। बाँदर आयो भने चाहिँ म चाहिँ टोइलेट गएर पनि आइसकेँ। र अम्बकको दानाहरू यहाँ फलिरहेछ होइन, दामीसँगले परबाट कराउँदैछ, उकालो आयो उकालो भन्दैछ। अघि सबभन्दा तल म गोठाला गर्दा चाहिँ हेरेको थिएँ, अनि त्यहाँपछि मान्छे अब कोही भएन भने त निस्किहाल्छ नि त। तर मकै चाहिँ खाने बेला भइसक्यो, पोलेर अहिले चाहिँ सुक्नु पनि थालिसक्यो अहिले। म चाहिँ यिनीहरू चट्ट घाँस काट्नुपर्ने हुन्छ। अघि यति आउँदा आउँदै आउँदा आउँदै अलिक काट्दा काट्दै गु आएर यार हग्नु जाँदाखेरि मेरो ढाडै झन्डै भाँचियो होइन, मर्थ्यो होला। म चाहिँ आज जाने प्लान भनेको चाहिँ यो डाँडामा थियो होइन। यस्तो भ्यूहरू हुन्छ कि बेलुका, क्या दामी, यस्तो ब्युटिफुल हुन्छ कि, त्यही भएर जाने भनेको जाँठो। गोरु बाख्रा चाहिँ तेरो काँधमा हालेर लैजा भन्यो, जाँठो के गर्ने के गर्ने सकियो नि होइन। तर म कुनै दिन जानेछु। फाइनली मैले चाहिँ भारी पुऱ्याइसकेँ होइन यहाँनिर। सो अब चाहिँ म घरतिर गएर गाउँघरतिर लाग्नुपर्ने हुन्छ घुम्न। आज चाहिँ ठ्याक्क अहिले 5 बज्यो है। र मैले चाहिँ घाँस पनि ल्याइसकेँ। यो घाँस चाहिँ यत्तिकै राखिदिनु पर्ने हुन्छ होइन, चट्टसँगले। माथि पसलमा जानुपर्ने हुन्छ। त्यहाँ अस्ति नै खाजा लिएको 100 रुपियाँ दिनु बाँकी थियो, त्यो पनि दिनु। अनि साथै गुलेली पनि छ, चरा हान्दै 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 जानुपर्ने हुन्छ। कस्तो अहिले ढकरा यार, अघि काँक्रा खाएको। भ्यूहरू चाहिँ एकदम बबाल देखिरहेछ, क्या दामी के हुवा। सुत म त्यो डाँडामा जाने ठुलो प्लान थियो मेरो आज, चौपट भयो। तर मम्मीहरू कहाँ थियो, मम्मीहरू तलतिर त फेरि यार काँड मस्किन्छ कहीँ निस्को भनेर यहाँ बिउ गर्दै थियो। छे कता तल हुँदैछ। आम्मामा यो भ्याकुरा रहेछ यहाँ चाहिँ चरा। म चाहिँ लान्छु त अब ऊ माथितिर उठ्दैछ होइन। फेरि मसँग ढुङ्गै छैन रहेछ, यहाँनिर बसिरहेको रहेछ। यहाँनिर देख्नुभयो होला अलिअलि माथि छ होइन। म चाहिँ त्यसलाई हान्छु है त। ल खस्यो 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 गाइसहरू। ए यहाँनिर चाहिँ ट्याक्कै चाखमै लाग्यो यार। फेरि परतिर जाँदैछ, उता गएको छ अहिले चाहिँ। एउटा यहाँ मारे। खस्यो है, अर्को पनि गाई छ यहाँनिर चाहिँ। अर्को पनि मरिसक्यो। ल त गाइसहरू, अब चाहिँ तित्रा छ गाइसहरू त्यहाँनिर। तित्रा चाहिँ त्यहाँनिर थियो। मैले चाहिँ होइन दुईवटा मारेँ, तित्रा चाहिँ गइगयो यहाँनिर। दुईवटा आज पनि दुईवटा सिकार चाहिँ मारिसकेँ मैले होइन। सो अब म चाहिँ यो फेरि भरे पर केटाकेटीहरूलाई दिनुपर्ने हुन्छ। अलिक झरेको चाहिँ देखाउनु पाइनँ, हानेको पनि पाइनँ, किनकि म यो गोजीमा लगाएर चाहिँ हानेको थिएँ। खसेको चाहिँ अलिअलि देखेको रहेछ, लागेको चाहिँ देखेन होइन। अझै कराउँदैछ त्यतातिर। तल बाँदर आएर पुरा। खासमा चाहिँ म माथि हिँडेको, तर दुईवटा मैले यहाँनिर चाहिँ मारिसकेँ होइन सट्टसँगले। कालोले खाने यिनीहरू पनि ठ्याक्क मेरो अगाडि आउनु, मैले पनि आजै गुलेली बोक्नु फेरि। कसरी हान्नुहुन्छ अरे?
तपाईँले यसरी हान्नु भएन, म चाहिँ यसरी हान्छु होइन, आफैलाई हिर्काएर हुरुक्कै।
ल ल,
यसरी हान्ने हो नि, यता पल्टेर आफैलाई मर्ने गरी हान्ने हो क्या।
के खाम त हौ, खानेकुरा बहिनी यतै छ क्या?
बहिनी बाउला काममा साह्रै बाउला।
ए हो, यो आँप त नि कुहिसकेछ त। राम राम, किरा लागेको छ कि छैन हौ?
भाउजू, अमिलो पो रहेछ त।